मिस नेपालै बन्ने रहेछ है म त।
यो
दिदीको झोला खस्यो।
झोला खसाउँदै हिँड्दैछु, के गर्नु होला नि, वहाँ पुग्दा त चिल्लाइ पुगिरहेको सामान झार्दै झार्दै गएर।
है झोला
हो त।
अझै छ बाँकी अझै। एउटा झोलाको सामान खतम भयो।
एउटा झोलाको सामान खतम भयो।
Hello everyone, welcome back to my YouTube channel. धेरै दिनपछि तपाईँ सबैजनालाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज चाहिँ दिदी र म भएर चाहिँ हामी चाहिँ सिएचडी जान लागेको।
हेलो।
हाम्रो ब्याग दिदीको यता छ ब्याग, अनि के के सामान आएको रहेछ हाम्रो सिएचडीमा हेरौँ, हेर्दै गर्नु होला साथीहरू।
खाली खाली छ, अब चाहिँ भरेर आउने।
हामी चाहिँ हिँड्दै जान लागेको। यस्तै छ, के गर्नु, धेरै टाढा पनि छैन होइन दिदी?
हो नि, हिँडेरै पुगिहालिन्छ।
हजुर, त्यति टाढा छैन। सो हामी चाहिँ हिँडेर जान लागेको। लाग्छ होला 5-6 मिनट, त्यति धेरै टाढा त होइन, त्यही भएर नै हामी हिँडेर जान लागेको। ए दिदीको झोला खस्यो।
झोला खसाउँदै हिँड्दैछु, के गर्नु होला नि, वहाँ पुग्दा त चिल्लाइ पुगिरहेको सामान झार्दै झार्दै गएर।
यहाँनिर यस्तो छ साथीहरू, हामी हिँड्दैछौँ हिँड्दैछौँ। साथीहरू, दिदी चाहिँ अघि अघि जाँदै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदै बनाउँदै जाँदैछु दिदीको पछि पछि। हजुर, यता सर्टकट बाटो जाँदैछौँ हामी चाहिँ।
तिमीलाई हेर्नु त लु।
हामी ओह्रालो झर्न लागेको गाइस। साथीहरू, हामी चाहिँ सिएसडी आइपुगिसक्यौँ। यहाँनिर चाहिँ पालो कुर्ने अवस्था आइसकेको छ, किनभने धेरै लाइन रहेछ यहाँनिर। फाइनल्ली गाइस, हामी चाहिँ भित्र प्रवेश गरिसकेको छौँ। मैले चाहिँ ट्रली लिएर हिँडिराखेको छु, सामान यताउता हेर्दै। यहाँनिर चाहिँ खासमा भिडियो बनाउन चाहिँ पाउँदैन। मैले चाहिँ एकदमै लुकी छिपी गरेर चाहिँ भिडियो बनाउँदैछु अलिअलि तपाईँहरूलाई देखाउनको लागि। अलि देख्यो भने चाहिँ मार्छ है मलाई। दिदी अघि अघि जाँदै हुनुहुन्छ सामान लिएर।
हाम्रो चाहिँ सामान यत्रो भयो हेर्नुहोस् है, झोला अब चाहिँ झोलामा नअट्ला जस्तो हुँदैछ।
हो त, अझै छ बाँकी, अझै छ कति सामानहरू लिनु एक दुईवटा।
के गरौँ भनेर डर लाग्यो हौ।
साथीहरू, हामी चाहिँ अब फर्किन लागेको। हाम्रो सामान चाहिँ यति धेरै भएको हुनाले चाहिँ हामीले जिप्सी बोलाएको। हामी चाहिँ जाँदैछौँ अब। हुन त एक दुई मिनट पनि लाग्दैन जिप्सीमा चाहिँ। अब हिँडेर चाहिँ यत्रो सामान बोकेर लान सकिँदैन भनेर चाहिँ यसरी गाडीमा जान लागेको खासमा हामी। हेर्दै गर्नुहोला साथीहरू, हामी चाहिँ बसिसकेका छौँ गाडीमा, हिँडिसकेको। हामी चाहिँ मुसु मुसु हाँस्दै जाँदैछौँ। आइपुग्न लागिसक्यौँ गाइस, त्यति धेरै टाढा छैन नि त, त्यही भएर चाहिँ हामी अब आइपुगिसकेको। गाइस, दाइले चाहिँ हामीलाई हेल्प गर्दै हुनुहुन्छ, गाडीदेखि हाम्रो सामान चाहिँ निकालिदिँदै हुनुहुन्छ, दिदीले पनि निकाल्दै हुनुहुन्छ है गाइस। म चाहिँ भिडियो बनाएर बसिराखेको। फाइनल्ली गाइस, हामी चाहिँ हाम्रो रुम आइपुगिसकेको। दिदी पनि आफ्नो रुम गइसक्नुभयो, म पनि आफ्नो रुममा आइपुगेँ। र मैले चाहिँ एउटा झोला यो मैले लिएको सामान, र अर्को झोला चाहिँ यति धेरै छ। त्यसपछि के के लिएँ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है गाइस। सामानको बिल चाहिँ बब्बालै आएछ है साथीहरू, मेरो चाहिँ हेर्नु त, राम राम राम। मैले चाहिँ यति धेरै सामान लिएर आएको छु आज। मिस इन्डिया भएको है म साथीहरू। यति धेरै सामान चाहिँ के के आएको रहेछ हेरौँ।
तेल नै भन्छ गाइस, अनि तेल, यो चाहिँ टिस्यु, यो चाहिँ हल्का फुल्का रहेछ। त्यसपछि नुडल्स पनि, यो चाहिँ कोकोनट ओइल मेरो लागि, मेरो कपालको लागि सुन्दर बनाउनलाई ह्याङ्गर। त्यसपछि यो चाहिँ स्याम्पू सनसिल्क। मैले दुईवटा लिएर आएँ किनभने अब म चाहिँ छिट्टै नै घर जाँदैछु, त्यही भएर चाहिँ दुईवटा लिएर आएँ। एउटा झोलाको सामान खतम भयो गाइस, फेरि अर्को झोला हेरौँ है त। सामान चाहिँ यति आयो, बिल भने चाहिँ यति लामो आइरहेछ हेर्नु। हुन्छ, आजको भ्लग, मेरो भ्लग चाहिँ यति नै हो। सुरुदेखि अहिलेसम्म आएर सुरुदेखि लास्टसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई हृदयदेखि नै नमस्ते, धन्यवाद भन्न चाहन्छु। मेरो नेक्स्ट भिडियो पनि हेरिदिनु होला, माया गरिदिनु होला र राम्रो लाग्छ भने लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। नराम्रो लाग्छ भने मलाई चाहिँ सल्लाह सुझाव दिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला। बाई।